Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अमेरिकाबाट फर्किए लगत्तै चलचित्र परदेशी 2 को छायाङ्कनमा व्यस्त बनिन् नायिका वर्षा शिवाकोटी। चलचित्र कुण्डलीबाट कमब्याक गर्दै नायिका हर्षिका श्रेष्ठ। सञ्चार तथा सूचना मन्त्री पार्वत गुरुङले दिए अब चाँडै नेपाली चलचित्र क्षेत्रलाई खुलाउने आश्वासन। 4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रको उत्थान तथा संरक्षणमा योगदान पुर्याए बापत वरिष्ठ अभिनेता कृष्ण मल्ल र नाट्यकर्मी मदनदास श्रेष्ठलाई वर्ष 2075 र 76 सालको हरितारा चलचित्र पुरस्कार प्रदान गरिने।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्।
गत हप्ता सोधेको प्रश्न चलचित्र ए मेरो हजुर 3 मा तेस्रो लिङ्गीको भूमिकामा प्रस्तुत भएकी कलाकार एन्जल लामाको चलचित्रमा नाम के रहेकोमा यसको सही उत्तर जुन रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9823573615।
विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ।
बधाई छ तपाईँलाई।
पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रमा व्यस्त बन्दै आएकी नायिका वर्षा शिवाकोटी केही वर्ष यता प्रेम सम्बन्धका कारण चर्चामा रहेकी छिन्। झन्डै एक दशक लामो फिल्मी यात्रामा विवादबाट टाढा रहँदै आएकी नायिका वर्षा शिवाकोटी केही वर्ष यतादेखि अमेरिकामा बसोबास गर्ने सबिनजङ थापासँगको प्रेममा रहेकी बताइएको छ। यद्यपि यस विषयमा नायिका वर्षाले भने केही बताएकी छैनन्, तर नायिका वर्षाले बेला बखतमा सामाजिक सञ्जालमा पोस्ट गर्ने तस्बिरले उनी सबिनको गहिरो प्रेममा रहेको पस्ट्याउँछ। निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2 मा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोहरूमा पनि उत्तिकै व्यस्त बन्दै आइरहेकी छिन्। चलचित्र नाइ नबन्नु लको सफलतापछि चलचित्र पशुपति प्रसादमा देखिएकी नायिका वर्षाको उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। लगातार दुई चलचित्रको सफलतापछि थप चर्चामा आएकी नायिका वर्षाले अभिनय गरेको तेस्रो चलचित्र भने लपन छपन रहेको छ। त्यसपछि चलचित्र कारखाना, सुब्बा साप, वीर विक्रम 2, जय शम्भु, पुरानो बुलेट, भैरे, लक्का जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका वर्षा शिवाकोटी कोरोना भाइरसका कारण विगत 8 महिनादेखि घरभित्रै सीमित बन्न पुगेकी थिइन्। निषेधाज्ञा खुकुलो भएपछि केही म्युजिक भिडियोमा काम गरेकी उनी दसैँको टीका थापेर पारिवारिक भेटघाटका लागि भन्दै अमेरिका उडेकी थिइन् भने यस वर्षको तिहार पनि उनले उतै मनाएकी थिइन्। यसै क्रममा अमेरिका पुगेपछि नायिका वर्षाले प्रेमी सबिनसँगका भेटघाटका तस्बिरहरूलाई सामाजिक सञ्जाल मार्फत पोस्ट्याइरहेकी थिइन्। त्यस्तै सामाजिक सञ्जालमा प्रेमी सबिनजङ थापासँग लिएको रमाइला तस्बिरहरू सार्वजनिक गर्दै आएकी उनै नायिका वर्षा एक महिना लामो अमेरिका बसाइपछि नेपाल फर्किएकी छिन्। साथै उनी नेपाल फर्किए लगत्तै चलचित्र परदेशी 2 को छायाङ्कनमा जोडिन पुगेकी छिन्। मङ्सिर 11 गतेदेखि पाल्पाबाट छायाङ्कन सुरु भएको उक्त चलचित्रको निर्माण टिम गत बुधबार पाल्पाको छायाङ्कन सकेर चितवन फर्किएको छ भने नायिका वर्षा पनि गत बिहिबारबाट चलचित्र परदेशी 2 को छायाङ्कन सेटमा जोइन भएकी हुन्। यसै क्रममा उनै नायिका वर्षाले 8 महिनापछि चलचित्रको सेटमा फर्किन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। छायाङ्कन चलिरहेको समयमा लकडाउन भएपछि बन्द भएको चलचित्र परदेशी 2 को छायाङ्कन अन्तिम चरणमा पुगेको निर्देशक नारायण रायमाझीले बताएका छन्। साथै निर्देशक रायमाझीका अनुसार चलचित्रको टिम चितवनको छायाङ्कन सकाएर केही दृश्यको लागि जनकपुरमा जाने तयारीमा रहेको पनि बताएका छन्। चलचित्रमा वर्षाका अलावा दिलीप रायमाझी, प्रशान्त तामाङ, प्रकाश सपुत, केकी अधिकारी, निर शाह, रमा थपलिया, देवेन्द्र बब्लु लगायत कलाकारहरूको अभिनय रहेको छ। रमेश पिजीको कथा रहेको चलचित्रमा निर्देशक नारायण रायमाझी र राजेश बंसलको निर्माण रहेको छ। विभिन्न कारणले विदेशिन बाध्य नेपालीहरूको कथालाई समेटिएको चलचित्रको केही प्रतिशत छायाङ्कन अमेरिकामा गर्नुपर्ने भए पनि कोरोना भाइरसका कारण विदेशमा छायाङ्कन सम्भव नभएपछि नेपालमै सेट लगाएर छायाङ्कन गर्ने तयारी भइरहेको पनि बताइएको छ। चलचित्र परदेशी 2 2072 सालमा प्रदर्शनमा आएको सुपरहिट चलचित्र परदेशीको सिक्वेल रहेको छ।
मिस पूर्वाञ्चलबाट मोडलिङ यात्रा सुरु गर्दै चलचित्र अङ्गालो यो मायाकोबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका हुन् नायिका हर्षिका श्रेष्ठ। गायक तथा अभिनेता प्रशान्त तामाङ अभिनीत चलचित्र अङ्गालो यो मायाकोमा अभिनय गरेपछि चलचित्र जन्जिर, कामचोर, मेरी कुसुम, आवारा लगायतका चलचित्रहरूमा नायिका हर्षिका श्रेष्ठले अभिनय गरिसकेकी छिन्। कलाकारिता क्षेत्रमा सक्रिय रहँदै गर्दा वैवाहिक जीवनमा बाँधिएपछि नायिका हर्षिकालाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। सन् 2015मा भारतीय युवक प्रसन्न झुनझुनवालासँग विवाह गरेपछि उनले अभिनय गरेको चलचित्र भने मेरी कुसुम रहेको छ। यसपछि भने उनी घरायसी जीवनमै व्यस्त रहँदै आएकी छिन्। यसै क्रममा पछिल्लो समय नेपालमै रहेकी नायिका हर्षिकाले विवाहपछि आफूलाई चलचित्रबाट अफर हुन छाडेको भन्ने चर्चामा सत्यता नभएको बताएकी छिन्। नायिका हर्षिका श्रेष्ठले दर्शकहरूले आफूलाई नयाँ चलचित्रमा देख्न नपाउनुको कारण आफ्नो व्यक्तिगत कारण भएको बताएकी छिन्। आउँदो माघदेखि नयाँ चलचित्र कुण्डलीमा काम गर्ने तयारी गरिरहेकी बताएकी नायिका हर्षिकाले लामो समय भारतमा भएकाले मेकरलाई आफूसँग सम्पर्क गर्न केही समस्या भएकाले पनि आफू अभिनय क्षेत्रबाट केही टाढा देखिएकी बताएकी छिन्। साथै अब अभिनयलाई निरन्तरता दिने बताएकी उनले विवाहपछि आफू नहराएको र अभिनयबाट कहिल्यै टाढा नहुने पनि बताएकी छिन्। गएको चैतदेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालन गर्नको लागि चलचित्रकर्मी र चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले आवाज उठाइरहेको समयमा सञ्चार तथा सूचना मन्त्री पार्वत गुरुङले अब चाँडै नै नेपाली चलचित्र क्षेत्रलाई खुलाउनको लागि आफूले प्रयत्न गर्ने आश्वासन दिएको बताइएको छ। विगत 8 महिनाभन्दा लामो समयदेखि चलचित्रसँग सम्बन्धित गतिविधि ठप्प हुँदा यस क्षेत्रमा आश्रित हजारौं चलचित्रकर्मीको अवस्था दयनीय बनेको छ भने कति पलायन हुने अवस्थामा पुगेको छ भन्दै निर्माता सङ्घका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य आकाश अधिकारीले समस्या र समाधानका 17 बुँदे विज्ञप्तिसहित सञ्चार मन्त्री गुरुङसँग भेट गर्ने क्रममा मन्त्री गुरुङले उक्त आश्वासन दिएको बताइएको छ। यसै क्रममा निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले सामाजिक सञ्जालमा लेखेका छन्, चलचित्र उद्योगलाई यथाशक्य छिटो खोल्नुपर्ने, कोभिड-19बाट यस अनुरूप सावधानी अपनाउँदै हामी चलायमान हुन सक्छौँ। समस्या र समाधानका 17 बुँदे विज्ञप्तिसहित सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूसँग भेटवार्ता भयो। नेपाल चलचित्र निर्माता सङ्घले प्रतिनिधित्व गर्दै नवनिर्वाचित उपाध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घ तथा अध्यक्ष नेपाल चलचित्र निर्माता सङ्घका साथै अध्यक्ष दयाराम दाहाल, चलचित्र विकास बोर्ड तथा वरिष्ठ नायक भुवन केसी, आर्थिक पत्रकार रोयल आचार्य। अब आश्वासन मात्र होइन, हामी यथाशीघ्र यो क्षेत्रलाई खुलाउन प्रयत्न गर्दछौँ भनाइ छ मन्त्रीज्यूको भन्दै उनले लेखेका छन्। चलचित्र क्षेत्रमा लामो समयदेखि विभिन्न चलचित्रकर्मीहरूलाई पुरस्कृत तथा सम्मानित गर्दै आएको हरितारा चलचित्र पुरस्कार समितिले 2075 सालको हरितारा चलचित्र पुरस्कार चलचित्रकर्मी कृष्ण मल्ल र नाट्यकर्मी मदनदास श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरेको छ। 4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रको उत्थान तथा संरक्षणमा योगदान पुर्याए बापत वरिष्ठ अभिनेता कृष्ण मल्ल र नाट्यकर्मी मदनदास श्रेष्ठलाई वर्ष 2075 र 76 सालको हरितारा चलचित्र पुरस्कार प्रदान गरिने भएको हो। स्रोतका अनुसार हरितारा चलचित्र पुरस्कारका संरक्षक मनोज शमशेर जबराको अध्यक्षतामा गत बुधबार बसेको बैठकले 2075 सालको पुरस्कार अभिनेता कृष्ण मल्ल र नाट्यकर्मी मदनदास श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरेको बताइएको छ। त्यस्तै नेपाली कला संस्कृतिको उत्थानमा योगदान पुर्याएको भन्दै गीतकार सहदेव ढुङ्गानालाई 2076 सालको हरितारा चलचित्र पुरस्कार प्रदान गर्न लागि पनि बताइएको छ। जनही 25,000 पुरस्कारको राशि रहेको पुरस्कार अभिनेता कृष्ण मल्ल, नाट्यकर्मी मदनदास श्रेष्ठ र गीतकार सहदेव ढुङ्गानालाई प्रदान गर्ने निर्णय गरेको सदस्य सचिव मोहन निरौलाले जानकारी दिएको बताइएको छ। त्यसैगरी परिवर्तन नेपालले विक्रम सम्वत 2076 सालको दुर्गा देवी पुण्य निरौला स्मृति पुरस्कार सञ्चारकर्मी राजेश खनाल र अभिनेत्री सपना श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरेको पनि बताइएको छ। यो पुरस्कारको राशि भने जनही 10,000 रहेको छ। त्यसैगरी परिवर्तन नेपालको बैठकले परिवर्तन सम्मान 2076बाट नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका सचिव मोहन पन्त, निर्देशक अभिनेता विश्वदीप घिमिरे र निर्देशक तथा अभिनेता सञ्चारकर्मी माधवराज खरेललाई पनि सम्मान गर्ने निर्णय गरेको बताइएको छ। पुरस्कार तथा सम्मानको सिफारिस समितिमा मोहन निरौला, डिजाइनर सुन्दर श्रेष्ठ र सञ्चारकर्मी शान्तिप्रिय रहेका छन्।
बी।
HD टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा